यो व्यक्तिहरूलाई चाहिँ मनी लन्ड्रिङको कुरामा चाहिँ अदालतले चाहिँ राम्रो तरिकाले फैसला नगरेर सजाय दिलाएन भने चाहिँ नेपाल चाहिँ 2 वर्ष अगाडि नै अब ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टमा जानु आँटेको छ होइन। यो मान्छेलाई चाहिँ अदालतले छोड्दै जाने हो भने चाहिँ नेपाल चाहिँ ब्ल्याक लिस्टमा जान्छ। मनी लन्ड्रिङ होइन, मनी लन्ड्रिङमा चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ होइन, कालो धनलाई चाहिँ सेतो धन अब यिनीहरूले कसरी बनाएको छ, कसरी चाहिँ देश लुटेको छ र यसमा चाहिँ राम्रो अनुसन्धान र न्यायाधीशहरूले जजहरूले राम्रो पनिसमेन्ट दिँदैन, जेल लगाउँदैन भने चाहिँ देश चाहिँ ब्ल्याक लिस्टतिर जानु आँटेको छ। त्यस कारणले चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई जानकारी गराउँछु। अब देश ब्ल्याक लिस्टमा यदि गयो भने 2-3 महिना मात्रै छ, 2-3 महिनामा चाहिँ यो सरकारले सुधार्नुपर्ने छ। गयो भने चाहिँ न्यायाधीशहरूको कारणले नै गयो भन्ने बुझिन्छ, किनभने यिनीहरूलाई चाहिँ सरकारले चाहिँ पक्रिँदै लाने अनि अदालतले छोड्दै लाने हो भने चाहिँ अवश्य नेपाल चाहिँ ब्ल्याक लिस्टमा जानेछ। त्यस कारणले चाहिँ यो व्यक्तिहरूलाई चाहिँ जसरी हुन्छ कानुनको कटघरामा लगाएर चाहिँ यो मनी लन्ड्रिङको बारेमा चाहिँ जेल चलान गरेन, जेल सजाय दिएन भने चाहिँ नेपाल चाहिँ ग्यारेन्टी ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा गयो भने के हुन्छ भनेर चाहिँ यो मनी लन्ड्रिङको बारे चाहिँ अलिकति अध्ययन गर्नुहुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।